पदबाट हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हुन्छ, यसै गरी एफिसी 1 अध्यायबाट पनि हामी हेरौँ। एफिसीको पुस्तक एफिसी 1 अध्यायको 23 पदबाट हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, सबैको निम्ति पढ्नेछु। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। परमेश्वरको यस पवित्र वचन परमेश्वरमा हामी सबैलाई आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वी विराजमान गर्ने पवित्र अनि दयालु परमेश्वर बुबा, तपाईँलाई धन्यवाद छ। विशेष गरी प्रभु आज हामी प्रार्थना गर्छौँ, यस समय सभा दिन हामी यसरी भेला भएका छौँ र तपाईँको आराधनामा प्रभु हामी छौँ। अनि साँच्ची नै यस समय वचन सुन्ने र सुनाउने भागमा हामी छौँ बुबा। जुन वचनबाट आज हामी हेर्दैछौँ, तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस् बुबा। म केही जान्ने छैन बुबा, तपाईँको वचन पवित्र छ, दुई धारे तरबार हो। तपाईँ स्वयं भइकन प्रभु हामीसँग बोल्नुहोस्, ताकि हामीले वचनको अर्थहरू बुझेर अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकौँ र हाम्रो आत्मिक भोक र तृष्णालाई मेट्न सक्नु। बुबा तपाईँले सहायता गर्नुहोस्। सुन्ने सुनाउने दुवैको ठाउँमा तपाईँ प्रभु मध्यस्थ हुनुहोस्। बिन्ती प्रार्थना गर्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा। हुन्छ, आज चाहिँ एउटा परिपक्व मण्डलीमा हुने कुराहरूको बारेमा हामी छोटकरीमा आज सुन्नेछौँ। आज आमा दिदीबहिनीहरू सम्मेलनमा हुनुहुन्छ, हामी केही बाबाहरू अनि केही बहिनीहरू अनि दिदीहरू हुनुहुन्छ। अनि मण्डली चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टले चाहिँ मण्डलीकै बारेमा भन्नुभएको कुराहरू हामी देख्न सक्छौँ। यहाँ पत्रुसलाई भन्नुभएको कुरा हामीले मत्ती 16:18 हेरौँ। तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु जहाँ चाहिँ नरकको ढोकाहरू विजय हुने छैनन् भनेर भन्नुभयो। र त्यहाँदेखिको यता मण्डलीहरू है स्थापना हुँदै आएको कुराहरू हामी देख्न सक्छौँ। अनि मण्डलीको शिर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, हामी सबैलाई थाहा छ है। पहिला पहिला चाहिँ एक्लेसिया भन्ने गर्थ्यो होइन, मण्डलीलाई चाहिँ एक्लेसिया भन्ने गर्थ्यो। अनि त्योभन्दा अगाडि पुरानो करारमा हेर्छौँ भने सभाघर भन्ने गर्थ्यो होइन, सभाघरहरू भन्ने गर्थ्यो। तर बिस्तारै चर्च मण्डली अनि वचनमै मण्डलीहरू भन्ने कुराहरू आएको कुरा हामी पाउन सक्छौँ। र आज हामी पनि मण्डली है, हामी भन्न चाहिँ थानकोट सङ्गति भन्छौँ, तर हामी पनि मण्डली हो, एउटा मण्डली हो। तर यो नामाङ्करण गर्ने क्रममा चाहिँ मण्डली, थानकोट मण्डली भनेको चाहिँ एउटा परिपक्व भइसके पछाडि भनिने कुरालाई चाहिँ थानकोट मण्डली भनेर यसरी भनिन्छ है। तर पनि हामी मण्डली हो। अब एक परिपक्व मण्डली चाहिँ कस्तो हुनुपर्छ त, अनि परिपक्व मण्डलीमा हुने कुराहरू के के हो त भन्ने कुराहरू परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। विशेष गरी चाहिँ अब हामी योभन्दा अगाडि हामी तरहरा मण्डलीमा हामी थियौँ। अनि तरहरा मण्डलीमा छोरा मान्छेहरू पनि धेरै नै हुनुहुन्थ्यो, अनि छोरी मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि विशेष गरी चाहिँ मण्डलीलाई यसो रेखदेख अनि मण्डली समिति डिकनहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ छोरा मान्छेहरूले मण्डलीलाई अगुवाईहरू गर्ने होइन, मण्डलीको निर्णयहरू गर्ने गरेको हामीले देख्न मैले त्यहाँनिर देखेँ। तर हामी यहाँ आएपछि चाहिँ है, हामी यहाँ चाहिँ अब छोरा मान्छेहरू अहिले त राजुभाइ हुनुहुन्छ अनि भूपेन्द्र दाईहरू आउनु भएको छ र अलिकति धेर भएको छौँ है, नत्र उहाँहरू पनि विदेशमा हुँदाखेरि त दुई तिनजना मात्रै हामी हुन्थ्यौँ होइन। अनि धेरै जसो चाहिँ हामी छोरी मान्छेहरू भएको कारणले गर्दाखेरि छोरी मान्छेहरूद्वारा मण्डली हामीले सञ्चालन गरिराखेका थियौँ होइन। तर पनि एउटा अब मण्डलीमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ छ वचनको जग। वचनको जग चाहिँ बलियो हुन जरुरी छ। मण्डलीको जग बलियो भए हुनुपर्छ भने जस्तै है, कुनै पनि घर बनाउँदाखेरि जग बलियो हुनुपर्छ भने जस्तै मण्डलीको जग चाहिँ वचनमा गाडिएको हुनुपर्छ। अनि त्यो चाहिँ हामीले हाम्रो मण्डली चाहिँ वचनमा गाडिएको छ कि छैन भनेर चाहिँ हामीले मण्डलीको सिद्धान्तहरूलाई हामीले हेर्न सक्छौँ है। यहाँ हाम्रो 10वटा सिद्धान्तहरू दिएको छ, तपाईँहरूले कहिले हेर्नु भएको छ कि छैन होइन। प्रेसबिटेरियन मण्डलीको जग चाहिँ के हो त, सिद्धान्त के हो त, मण्डली के कुरामा चल्छ भनेर चाहिँ यो हस्तपुस्तिकामा दिएको हुन्छ। अर्को एउटा कालो हस्तपुस्तिका पनि छ।
जस्तै कि त्यहाँ हस्त पुस्तकमा चाहिँ के लेखेको हुन्छ भने मण्डली चल्नको लागि चाहिँ वचन अनुसार छ कि छैन भनेर हुन्छ क्या, वचन अनुसार छ कि छैन। जस्तै पहिला रोमन क्याथोलिक थियो, रोमन क्याथोलिक मण्डलीबाट पछिबाट प्रोटेस्टेन्टहरू छुटिएको होइन। रोमन क्याथोलिक चाहिँ मण्डलीको वचन अनुसार थिएन कि होइन, वचन अनुसार थिएन। त्यही भएर त जोन क्याल्भिन, जोन नोक्सहरूले चाहिँ के गरे, विरोध गरेर अनि मण्डली चाहिँ छुटिएर यसरी प्रोटेस्टेन्ट भएको हो। अनि मण्डली चाहिँ वचन अनुसार छ कि छैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै पवित्र आत्माको विषयमा के भन्छ, मुक्तिको विषयमा के भन्छ होइन, आज्ञा पालनको विषयमा के भन्छ, बप्तिस्माको विषयमा के भन्छ, पवित्र आत्माको विषयमा के भन्छ। अहिले धेरै किसिमको मण्डलीहरू छ नि त होइन, संसारमा धेरै किसिमको मण्डलीहरू छन् होइन। अनि अब झुटा शिक्षा र साँचो शिक्षा छुट्याउने पनि वचनको जगबाटै हो। अनि पहिलो कुरा चाहिँ वचनको जग चाहिँ बलियो हुनुपर्छ, वचनमा चाहिँ वचन अनुसारको मण्डली हुनुपर्छ। अनि हाम्रो प्रेसबिटेरियन मण्डली चाहिँ हामीले यहाँ 10वटा सिद्धान्तहरू हेर्छौँ भनेदेखिलाई चाहिँ पुरै वचनको आधारमा छ है, पुरै वचनको आधारमा छ। हामी आफैले पनि त्यो कुराहरूलाई केलाउन सक्छौँ। अनि अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक एकता। मण्डलीमा चाहिँ एकता हुन जरुरी छ। एक मन, एकजुट है, सद्भाव, प्रेम, मण्डलीमा चाहिँ यी कुराहरू चाहिँ हुन जरुरी छ है। एउटा परिपक्व मण्डलीमा हुनुपर्ने कुराको विषयमा म भन्दैछु है। अब मण्डली भनेको को हो त भन्दा यो भवन चाहिँ भवन भएको, मण्डली परिवार चाहिँ हामी हो नि त होइन, हामी नै हो मण्डली चाहिँ। हामीमा चाहिँ एक आत्मिक एकता छैन भनेदेखिलाई चाहिँ कुनै पनि मण्डली परिपक्व र हुन सक्दैन। एकता हुनुपर्छ है, एकअर्कामा एकता भएर अगाडि बढ्नु पर्छ, प्रेम हुनुपर्छ, एकजुट हुनुपर्छ है, सद्भाव हुनुपर्छ, हरेक कुरामा एकजुट के। मण्डली परिवार चाहिँ ल यसो गरौँ भन्ने बित्तिकै सबैजना कोही पछि हट्ने होइन, कोही होइन उ गर्ने होइन, तर सबैजना ल गरौँ होइन भनेर एकजुट हुने हुनुपर्छ हरेक कुरामा। अनि एकता भयो भने नै हामी सबैले आफ्नो भारहरू उठाउन सक्छ है, सबै कुराहरू गर्न सकिन्छ। आत्मिक एकता चाहिँ चाहिन्छ मण्डलीमा होइन। अनि तेस्रो कुरा छ मण्डलीको निम्ति चाहिँ नियम नीतिहरू चाहिँ राम्रो हुनुपर्छ। नियम र नीतिहरू राम्रो हुनुपर्छ। कुनै पनि मण्डलीमा चाहिँ नियम नीति छैन भनेदेखिलाई त्यो मण्डली चाहिँ एउटा परिपक्व भएर अगाडि बढ्न सक्दैन। जस्तै हामी दाइँ गर्छौँ नि है, दाइँ को कोले गर्नुहुन्छ? दाइँ पहिला को कोले गर्नुभयो थाहा छ? दाइँ भनेर थाहा छ? थाहा छैन? यस्तो त्यो धानलाई यसरी राखेर, धानहरू राखेर एक ठाउँ राखेर अनि गोरु यस्तो घुमाउँथ्यो नि पहिला पहिला, होइन गोरु घुमाउँथ्यो यसरी होइन,
पराल पराल राखेर गोरु।
पराल राखेर त्यो धान राखेर यसरी घुमाएपछि धान झार्ने, हाम्रो पूर्वतिर त्यसरी गर्छ क्या। अनि त्यो चाहिँ बिचमा एउटा ऊ गाड्छ कि खम्बा गाड्छ, दह्रो खम्बा गाड्छ, त्यसलाई चाहिँ मेह भन्छ होइन, मेह भन्छ। अनि अर्को दाम्लो लगाउँछ क्या यसरी, अनि त्यसमा चाहिँ गोरुलाई यसरी बाँधेको हुन्छ, सबैलाई यसरी बाँध्छ। अनि त्यसपछि ठ्याक्क उनीहरू चाहिँ त्यो मेहमा चाहिँ यसरी बाँधिएको हुन्छ, अनि यसरी वरिपरि घुमेपछि तिनीहरू अनि त्यो धान चाहिँ पहिला कुट्ने ठेसर थिएन नि त, त्यसरी धान गर्ने गर्दै क्या। अनि त्यो धान चाहिँ झर्थ्यो, अनि पराल पराल यसरी छाटेर निकाल्यो, पराल निकालेर फाल्यो, अनि धान चाहिँ केलाइन्थ्यो क्या, त्यस्तो हुन्छ क्या। अनि नियम पनि एउटा के भन्दाखेरि यदि त्यो गाई त्यो गोरुहरूलाई यसो घुमाउँदाखेरि चाहिँ त्यो मिया छैन भने चाहिँ उनीहरू चाहिँ एक लाइनमा घुम्दैन क्या, जता पाए त्यतै घुम्छ होइन, जता पाए त्यतै घुम्छ। अनि त्यो एकतामा घुम्दैन, त्यहाँ एकतामा घुम्न सक्दैन। एकतामा घुमाउनका निम्ति चाहिँ त्यहाँ एउटा मेह चाहिन्छ क्या। अनि त्यो मेह चाहिँ आज मण्डलीको लागि चाहिँ के हो भन्दा चाहिँ नियम हो। मण्डलीमा नियम छ भने एकतामा हामी चल्नलाई सजिलो पर्छ, किनकि सबैजनाले त्यो नियम पालन गर्नुपर्छ भन्ने हुन्छ नि त होइन, त्यो नियम पालन गर्नुपर्छ भन्ने कुरा हुन्छ। जस्तै स्कुलमा पनि नियम हुन्छ होइन, सरकारको नियम छ, आफ्नो नियम छ। स्कुलमा पनि नियम भएन भने के हुन्छ, झगडा हुन्छ होइन, यो विभिन्न किसिमको अब त्यहाँ आफ्नै मनको किसिममा चल्ने अनुसार हुन्छ। अनि मण्डलीमा पनि नियम, अब कतिपय मण्डलीमा चाहिँ पास्टरले जे भन्यो त्यही अनुसार चल्नुपर्ने हुन्छ, अहिले त्यस्तो खालको मण्डलीहरू पनि छ। कतिपय मण्डलीहरूमा चाहिँ होइन अब अगुवाहरूले जे भन्यो त्यही अनुसार चल्ने पनि हुन्छ। तर हाम्रो मण्डलीको नियम अनुसार चाहिँ के छ, समितिद्वारा चल्छ के। हाम्रो मण्डली चाहिँ केद्वारा चल्छ, समितिद्वारा चल्ने मण्डली हो। हामी जे पनि निर्णयहरू गर्छौँ समितिले गर्छौँ, न त पास्टरले गर्छ एक्लैले गर्छ, न अगुवाले एक्लै गर्छ, गर्दैन है। अब 5-10 जनाको समिति हुन्छ, समितिमा छलफल गर्ने, अनि के कुरा सबैको सहमति भएपछि मात्रै पारित गरेर हामी अगाडि बढ्छौँ होइन। एकजनाले भनेर मात्रै हुँदैन, त्यहाँ सबैको सहमति हुनुपर्छ। त्यही भएर म भन्छु नि घरिघरि चाहिँ समितिमा चाहिँ हामी बोल्नुपर्छ है भनेर भन्छ। आज समिति सदस्य हुनुहुन्न, समिति सदस्यहरू भएपछि समिति सदस्यहरूले चाहिँ आफ्नो मनको इच्छाहरू राखिहाल्नुपर्छ, त्यहाँ समितिमै राख्ने हो कसरी गर्ने भन्ने कुराहरू चाहिँ। अनि एउटा परिपक्व मण्डलीको लागि चाहिँ मण्डलीको नीति र नियम चाहिन्छ। अहिले हाम्रो अब यहाँ छोरा मान्छेहरू अहिले यतिजना हुनुहुन्छ, अब हाम्रो विक्रम दाईहरू अरू सबै त विदेशमै हुनुहुन्छ अझै है। अब तपाईँहरूले छोरा मान्छेहरूले विशेष गरी त्यो कुराहरू चाहिँ जान्नु जरुरी छ है भनेर भन्छु म चाहिँ। अब हुन्छ अरू सबै विदेशमा हुनुहुन्छ होइन, र यसो छोरा मान्छेहरूलाई नै परमेश्वरले पनि तपाईँहरूले वचनमा हेर्नुहुन्छ भने छोरा मान्छेहरूलाई नै परमेश्वरले चाहिँ परमेश्वरको सेवाको कामको लागि नियुक्त गरेको छ क्या धेरै ठाउँमा है। परमेश्वरले चाहिँ चलाउनु भएको छ। किनभने हामी त्यो सबै कुरा हेर्छौँ भने 12 जना प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरू पनि छोरा मान्छेहरूलाई नियुक्त गर्नुभयो। किन गर्नुभयो त भन्दाखेरि त्यहाँ धेरैवटा कारण छ, त्यो भन्दै गयो भने लामो हुनसक्छ है। किनभने परमेश्वरले चाहिँ छोरा मान्छेहरूलाई चाहिँ ती कामहरूको लागि नियुक्त गर्नुभएको। अनि आज मण्डलीमा पनि छोरा मान्छेहरूको सहभागिता चाहिँ हुनुपर्छ, छोरा मान्छेहरूको सहभागिता हुनुपर्छ। आज अब नेपालको परिस्थिति नै त्यस्तो छ है, विदेश नगई हुँदैन होइन, त्यो कारणले गर्दाखेरि पनि हो। तर पनि होइन विदेश त गए तापनि हामी यसरी आएको बेला चाहिँ छोरा मान्छेहरू यहाँ बसेकोहरूले चाहिँ होइन सहभागिता देखायो भने मण्डलीको नियमहरू नीतिहरू बुझ्ने कोसिस गर्यो भने चाहिँ मण्डली परिपक्व हुनसक्छ है भनेर भन्न चाहन्छु। अनि अर्को छ एक मन भएर प्रार्थना र सेवा, एक मन भएर प्रार्थना र सेवा चाहिन्छ है। अब आज हामी हरेक कुरामा एकजुट भएर एकतामा भएर प्रार्थना गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्नुहुन्छ होइन, अनि त्यो पनि छ। अनि अर्को छ सुसमाचार र चेलापन। सुसमाचार प्रचार गर्नु मण्डलीको कर्तव्य हो, सबैको है, सबै मण्डलीको कर्तव्य हो। अनि मण्डली परिवार सबैको कर्तव्य हो, हामी सबैको कर्तव्य हो सुसमाचार सुनाउनु है। आज चाहिँ अस्ति हामी भूपेन्द्र दाई अनि हामीले कुरा गर्थ्यौँ, यहाँ भूपेन्द्र दाईको घरपेटीमाथि अङ्कलसँग कुरा गर्दै थियौँ। अनि उहाँहरूको मण्डलीको चाहिँ मलाई एकदम राम्रो लाग्यो। हुन चाहिँ मैले त्योभन्दा अगाडि पनि यो ब्याप्टिस्ट चर्चहरूको अन्य चर्चहरूले चाहिँ कसरी सुसमाचार उनीहरूले उ गर्ने रहेछ त भनेर यसो मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले पनि त्यसरी नै गर्नुहुन्थ्यो। गुणाङ्क किसिमको क्या, गुणाङ्क किसिमको सुसमाचार, 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32 हुँदै यसरी जाने क्या सदस्यहरू मण्डलीमा। जस्तै आज हामी दुईजना विश्वास गऱ्यौँ भने अब एकछिनको लागि सुरेश दाई र मैले मण्डली हामीले एकछिनको लागि अब हामी सुरु गर्दैछौँ भने सुरेश दाईले एकजना विश्वासी ल्याउनुहुन्छ, म एकजना, अनि उनीहरू दुईजनासँग गएर कतिजना भयो हामी 4 भयो नि त, 2बाट 4 भयो नि त होइन। अब फेरि हामी सुसमाचार सुनाउँछौँ भने फेरि 4बाट 8 हुन्छ होइन। अनि त्यो दुईजनाले फेरि सुनाउँछ, अनि त्यो फेरि त्यसरी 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 चाहिँ मण्डलीहरू अगाडि बढिराखेको छ क्या। अनि ब्याप्टिस्ट चर्चमा पनि एकचोटि उता पूर्वको ब्याप्टिस्ट चर्चमा मैले त्यहाँको अगुवासँग हामी एकचोटि इसाई समाजको कार्यक्रममा भेला भएको थियौँ। अनि मण्डलीको सुसमाचार सुनाउने, मण्डली वृद्धि गर्ने तपाईँहरूको नीति नियम र कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले त्यसरी भन्नुहुन्थ्यो। अनि त्यो पनि एउटा छ, सुसमाचार र चेलापन आवश्यकता छ। आज हामीले कतिजनालाई चाहिँ परमेश्वरमा ल्यायौँ, परमेश्वरको बारेमा सुसमाचार सुनायौँ, यो होइन हामीले ल्याउने, अब तानेर ल्याउनुपर्छ भन्ने त्यो होइन, तर सुसमाचार सुनाएपछि चाहिँ ऊ चाहिँ आउने योग्यको छ कि छैन, आउने छ कि छैन भनेर चाहिँ परमेश्वरले छुट्याइदिनुहुन्छ होइन, त्यो व्यक्तिले विश्वास गर्छ कि गर्दैन भनेर। तर हामीले त्यो सुसमाचार चाहिँ सुनाइराख्नुपर्छ नि त, हामीले सुनाइराख्नुपर्छ है। म आज एकजनालाई मैले विश्वास गराउन सकेँ भनेदेखि भनेर होइन, त्यो कुरा सोच्नुपर्छ हामीले। चेलापन भनेको त्यही हो है, सुसमाचार र चेलापन चाहिँ जरुरी छ। अनि यो कुराहरू छ। अनि मैले तिनवटा कुरा भने, वचनको जग हुनु पर्यो राम्रो मण्डली परिपक्व हुनलाई, त्यो हाम्रो छँदैछ। दोस्रो कुरा आत्मिक एकता हुनु पर्यो। अब एकता हुने कुरामा चाहिँ हामीले सोच्नुपर्छ। अब छोरी मान्छेहरू धेरै भएको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि अलिक छोरी मान्छेहरूको चाहिँ कमलो मन हुन्छ, परमेश्वरले त्यसरी नै सृष्टि गर्नुभयो होइन। अनि छोरी मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब सानोतिनो कुराहरूले पनि उहाँहरूलाई प्रभाव, आज छोरी मान्छेहरू हुनुहुन्न, आज उहाँहरूको बारेमा भनौँ न होइन, सानोतिनो कुराले पनि मनमा के पर्छ उहाँहरूको अलिकति मन दुख्ने हुन्छ होइन, कसैले यसो केही भनिदियो कि भने मन दुख्ने हुन्छ, के हुन्छ। अनि शैतानले चलाउने पाटो पनि धेरै हुन्छ। अब उत्पत्तिमा पनि शैतानले पहिला कसलाई बहकाएको छ त? स्त्रीलाई, पुरुषलाई बहकाएको छैन, पहिला स्त्रीलाई बहकाएको छ। सजिलो छ क्या शैतानलाई है, पहिला स्त्रीले फल खायो अनि त्यसपछि पुरुषलाई दिएको छ नि त होइन। स्त्रीले फल टिपेर खायो अनि मात्रै उसलाई दिएको छ, पुरुषलाई दिएको छ। उत्पत्तिमै हेर्छौँ भनेदेखि पनि शैतानले चलाउने बाटो धेरै छ। अनि मण्डली अगाडि बढ्नको निम्ति छोरा मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ क्या पहिलो कुरामा चाहिँ है। छोरा मान्छेहरू अगाडि बढ्यो भने मात्रै मण्डली अगाडि बढ्न सक्छ होइन, नत्र भनेदेखि चाहिँ अब सक्दै सक्दैन भन्दिनँ, परमेश्वरले सहायता गर्नुहुन्छ होइन, त्यो परिस्थिति पनि बुझ्नुहुन्छ। तर पनि छोरा मान्छेहरूलाई चाहिँ पहिलो प्राथमिकतामा परमेश्वरले राख्नुभएको छ। त्यो अङ्कलहरूको मण्डलीमा त छोरी मान्छेहरूलाई चाहिँ केही वचन बोल्न पनि त्यहाँ दिनुहुन्न रहेछ पुल्पिटमा उभिनलाई होइन, उहाँहरू महिला सङ्गतिहरूमा गर्दो रहेछ। तर हाम्रो चाहिँ हाम्रो मण्डलीमा चाहिँ परिस्थिति अनुसार गर्ने गर्छ, वचनमा गर्दै नगर दिँदै नदेऊ भन्ने काहीँ पनि छैन होइन, वचन अनुसार हामी चल्नुपर्छ। तर प्रायः जसो मण्डलीहरूमा त्यो किसिमको छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो, आत्मिक एकता एकजुट हुन। जस्तै अब छोरा मान्छेहरूले चाहिँ अब कुनै कुरा निर्णय गर्नु पर्यो भने निर्णय गर्ने तरिका, तौर तरिका अनि त्यो साहस गर्नु सक्छ, तर छोरी मान्छेहरूमा त्यो गुणहरू हुन सक्दैन होइन। अनि त्यस कारण गर्न नसक्ने गर्न सक्ने कुरा हुन सक्दैन। त्यस कारणले हामी छोरा मान्छेहरूले चाहिँ अलिकति मण्डलीमा चासो देखाउनु चाहिँ जरुरी छ भनेर भन्छु है म चाहिँ है। छोरा मान्छेहरूलाई चाहिँ सङ्गति चाहिँ छुटाउनै हुन्न भन्ने किसिमले पनि सोच्नु पऱ्यो हामीले होइन। सङ्गति चाहिँ नछुटाउँ, छोरा मान्छेहरू चाहिँ अनिवार्य छ भन्ने कुराहरू बुझ्नु। समितिहरूमा पनि प्रायः जसो छोरा मान्छेहरू नै हुन जरुरी छ भनेर भन्न चाहन्छु। अनि आत्मिक एकतामा त्यही कुरामा हुन्छ। अस्ति हामी भूपेन्द्र दाई र हामी चोबार मण्डलीबाट हामीले यो वेल्डिङ गर्ने मिसिनहरू लिन गएको बेला त्यहाँ भाइले भन्दै हुनुहुन्थ्यो, चोबार मण्डलीमा चाहिँ तिन चार मात्रै घर छन् अरे त्यहाँको स्थानीय, नत्र बाँकी सबै भाडामा बस्नेहरू हुनुहुन्छ अरे क्या, सबै भाडामा बस्नेहरू हुनुहुन्छ। अब उहाँहरूको ठेगान छैन क्या, फेरि यहाँ बस्ने कि गाउँै जाने भन्ने ठेगान छैन। तर पनि उहाँहरूले चाहिँ के गर्नुभयो, आफ्नै मण्डली भवन बनाउनु भयो क्या। अनि मैले यस्तो सोचेँ, अरे उहाँहरूको आफ्नो घर छैन तर परमेश्वरको निम्ति घर बन्यो। मैले कुरा पनि गरेँ दाईसँग, अरूसँग कुरा पनि गरेँ, उहाँहरूसँग आफ्नो घर छैन तर परमेश्वरको निम्ति जग्गा किनेर आराधना गर्ने भवन बनाउनु भयो क्या उहाँहरूले होइन। उहाँहरूको घर छैन नि त त्यहाँ, अब त्यहाँको धेरै सदस्यको घर छैन क्या त्यहाँ, तर धेरै सदस्य हुनुहुन्छ त्यहाँनिर, लगभग 40जना जति, 40-50जना जति त सङ्गतिमै उपस्थित हुन्छ। सबैजना आयो, देश विदेशबाट सबैजना आयो भने चाहिँ लगभग 80देखि 100जना जति हुनुहुन्छ चोबारमा होइन। अनि त्यो सबै त्यहाँनिर अब यता हाम्रो मिसनरी अगुवाहरू पनि यता बस्नुहुन्छ होइन, ललितपुरतिर बस्नुहुन्छ उहाँहरू, मण्डलीको छेउमा पनि बस्नु भएको छैन, तर घर बेला बेला प्रार्थना र घर भिजिटको लागि चाहिँ जानुहुन्छ। अनि सुसमाचार सुनाउने त्यहाँ चाहिँ को हुन्छ, मण्डलीको डिकनहरूले नै सुसमाचार सुनाउनुहुन्छ क्या, मण्डलीहरूले मिलेर सुसमाचारहरू सुनाउनुहुन्छ। अनि त्यहाँ एक दुसरामा एक आपसमा सुसमाचार सुनाउने, अनि एउटा घरले अर्को घरलाई सुसमाचार सुनाएर विश्वासमा ल्याउने, त्यसरी नै त्यहाँनिर बढेको हो होइन। त्यसरी नै मण्डली एकजुट भएर अगाडि बढ्यौँ भने त होइन हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो है। अनि मैले भन्नु खोजेको चाहिँ अब हामी कोठा भाडामा बस्नेले चाहिँ के सोचिराखेको हुन्छौँ भनेदेखिलाई हामी एक दिन छोडेर त जाने हो होइन भन्ने कुरा सोचेको हुन्छौँ, तर त्यस्तो नसोचेर हामीले चाहिँ होइन एक दिन छोडेर हामी गए तापनि, एक दिन जहाँ बसोबास गरे तापनि हामीले गरेको योगदान त परमेश्वरको लागि हो नि त होइन, परमेश्वरको लागि हो नि त, त्यो योगदान त परमेश्वरको लागि हो नि त। अनि केही गर्न नसके पनि प्रार्थना गर्न सकिन्छ, कुनै कामहरूमा सहभागिता भएर हामी एकजुट भएर कामहरू गर्न सकिन्छ होइन, अनि प्रार्थना गर्न सकिन्छ, त्यो कुराहरू छ भनेर चाहिँ मैले चाहिँ भन्न चाहेको चाहिँ आत्मिक एकताको देखिने कुराहरूमा। तर हामीले चाहिँ हाम्रो अब घर पनि यहाँ होइन, पछि हामी यहाँ छोडेर जाने हो, मण्डलीको लागि के गरिराख्नु के गरिराख्नु भन्ने किसिमको नभनेर हामी त संस्थापक जस्तै हो नि त मण्डलीको अहिलेको अवस्थामा, किनकि सुरुवाती अवस्थामा छौँ हामी है। अनि तर पनि अघि हामीले जुन वचन पढ्यौँ, अनि त्यो वचन अनुसार चाहिँ एफिसी 1:23 चाहिँ के भनेको छ, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सब थोक परिपूर्ण पार्नुहुन्छ अरे क्या। प्रभु येशू ख्रीष्टले नै सबै परिपूर्णता पार्नुहुन्छ। त्यस कारणले हामीले यदि मण्डलीको निम्ति केही कुरा गर्छौँ भनेदेखिलाई हामीले हाम्रो जीवनमा पाउने आशिष चाहिँ गुमाउँदैनौँ है। परमेश्वरको लागि दिनु चाहिँ के हो, आफूले दोब्बर पाउनु हो क्या। परमेश्वरको लागि दिनु चाहिँ आफूले दोब्बर फेरि पाउनु हो। तर यो कुरा आज धेरै मानिसहरूले चाहिँ बुझ्दैनन्। त्यही भएर आज हामी आशिषित नहुनुको कारण, हाम्रो ढोकाहरू बन्द हुनुको कारण पनि त्यो पनि हुनसक्छ। परमेश्वरको लागि यदि हामी उठिखोल्छौँ भने देऊ र तिमीहरूलाई पनि दिइनेछ भनेर प्रभु यीशुले भन्नुभएको छ नि, तिमीहरूले दिएपछि तिमीहरूलाई दोब्बर दिइनेछ है, स्वर्गको ढोका खोली खोली दिइनेछ भनेर भन्नुभएको कुराहरू हामी देख्न सक्छौँ नि त होइन। त्यस कारण त्यो कुराहरू त्यसभित्र पर्न सक्छ। मण्डलीको नीति नियमको कुराहरू भनिसकिहालेँ मैले, अझै पनि बुझ्नुपर्ने कुराहरू छ। हामी अब 9-10 वर्ष भयो थानकोट सङ्गति सुरु भएको होइन, अझै पनि मण्डलीको नीति नियम चल्ने तरिका, भेटी दशांशहरू कसरी हामीले संरक्षण गरेर कसरी त्यो कुरालाई चाहिँ हामीले प्रयोग गरिराखेका छौँ, अनि यी सबै कुराहरू चाहिँ नीति नियमभित्र पर्छ, मण्डलीको प्रशासनभित्र पर्छ होइन। मण्डली चल्ने तरिका हरेक कुराहरू चाहिँ त्यो नीति र नियमभित्र पर्छ। अनि त्यो कुरा पनि जान्नुपर्छ हामीले है। क्षेत्रमा हामीले दशांशहरू हामी दिन्छौँ, त्यो कसरी हिसाब किताब गरेर राख्ने, अनि त्यो दशांश भेटी पैसाले चाहिँ कसरी परमेश्वरको राज्यमा प्रयोग गर्ने, अनि यी सबै कुराहरू चाहिँ त्यो मण्डलीको नीति नियमभित्रबाट प्रयोग हुन्छ है। कसैको मनले आज कोषाध्यक्ष छ, कोषाध्यक्ष आफ्नो मनले ल यस्तोमा खर्च गरौँ भनेर खर्च गर्नु मिल्दैन। म अगुवा छु, मैले ल यसरी त्यो पैसाले चाहिँ यस्तो गरौँ भन्न मिल्दैन।
किनकि समिति नबसिकन, सबैको सहमति नभइकन त्यो कुराहरू गर्न पाइँदैन, होइन? त्यो चाहिँ के भित्र पर्यो? मण्डलीको नीति र नियमभित्र पर्छ। अनि नीति र नियम पनि हामीले जान्नुपर्छ क्या। हाम्रो चाहिँ प्रेस्बिटेरियन चर्च हो।